शुक्रबार काठमाडौंको तीनकुनेमा भएको हिंसात्मक आन्दोलनले देशभर तरंग ल्याएको छ। राजा आऊ देश बचाऊ नारासहित सुरु भएको प्रदर्शन हिंसात्मक बन्दा दुई नागरिकले ज्यान गुमाए, जसले समाजमा ठूलो हलचल मचाएको छ। यो भिडले तोडफोड, आगजनी, आक्रमण गर्दा सहरभर अशान्त फैलियो। अराजक भिडले एक पत्रकारलाई जिउँदै जलाइदियो। यी सबै घटना घट्नुको कारण अहिले पूर्व राजा ज्ञानेन्द्र शाहलाई मानिएको छ। पूर्व राजा विरुद्ध कदम चाल्न सरकारमाथि चर्को दबाव सृजना भइरहेको छ। सामाजिक सञ्जालमा #arrest Gyanendra hashtag trend गरिरहेको छ। हजारौं नागरिक आक्रोश पोख्दैछन्। आक्रोशित नागरिकहरू ज्ञानेन्द्रलाई पक्राउ गर्न माग गर्दै अभियानमा जुटेका छन्। के पूर्व राजाले साँच्चै पर्दा पछाडिबाट डोराएका थिए त प्रदर्शनको यो उग्र रूपलाई? के यो मात्र एक संयोग थियो? बहस तीव्र बन्दै गएको छ। यो अभियान झनै तीव्र बन्दै गएसँगै सरकारमाथि दबाव बढिरहेको छ।
अहिले सरकारले त्यो काम गर्छ जस्तो मलाई लाग्दैन। सुरक्षा त हेर्नुहोस्, एउटा नेपाली नागरिकलाई पनि दिनुपर्छ। पूर्व राजा होस्, रानी होस्, राजा नभएको साधारण नागरिक होस्, सुरक्षा दिनुपर्छ। त्यो नाउँमा कसलाई निगरानीमा राख्ने नराख्ने सरकारको कुरा हो। तर उच्छृङ्खलता र उदण्डता समस्याको समाधान होइन। कोही मूर्ख भयो भन्दैमा सरकार पनि मूर्खकै बाटोमा हिँड्नुपर्छ भन्ने बाटोमा जानु हुँदैन। सरकार अझ अभिभावक भएर काम गर्नुपर्छ। पहिला चलन थियो नि, सम्झाइ बुझाइ गर्ने, त्यसपछिबाट तपाईँको हल्का लाठीचार्ज गर्ने, नभए अश्रु ग्यास गर्ने, अनि रबरको गोली चलाउने भने जस्तै सम्झाइ बुझाइ गरौँ, त्यसपछि भएन भने प्रोसेसमा जाने काम गर्नुपर्छ।
यता राजावादी आन्दोलनको समर्थन गर्ने प्रबुद्ध व्यक्तिहरू तीव्र आलोचनाको घेरामा परेपछि एकपछि अर्को गर्दै पछि हट्न थालेका छन्। उनीहरूले पूर्व राजाको साथमा हामी छैनौं भनिरहेका छन्। विभिन्न क्षेत्रमा विशिष्ट योगदान दिएका 32 जना भेला भएर चैत 15 गते हुने आन्दोलनको पूर्व सन्ध्यामा समर्थनको घोषणा गरेका थिए। उनीहरूले एक विज्ञप्ति जारी गर्दै आन्दोलनप्रति ऐक्यबद्धता जनाए। भेलाले जारी गरेको विज्ञप्तिमा उद्योगपति भवानी राणा, कुश कुमार जोशी, पत्रकार जीवराम भण्डारी, टीकाराम यात्री, युवराज घिमिरे, पूर्व प्रहरी प्रमुख सर्वेन्द्र खनाल, कलाकार दीपक राज गिरी लगायतका चर्चित व्यक्तिहरूको नाम थियो। तर जब आन्दोलनले हिंसात्मक रूप लियो र जनधनको ठूलो क्षति भयो, तब विज्ञप्तिमा नाम समेटेका धेरैले आफ्नो संलग्नता अस्वीकार गर्न थाले। एकपछि अर्को गर्दै उनीहरूले आफू यो आन्दोलनको समर्थनमा नरहेको स्पष्टीकरण दिन थालेका छन्। उनीहरूले अहिले पूर्व राजाको साथ छाडेर आफूलाई जोगाउने प्रयास गरिरहेका छन्। आफूलाई जोगाउन कसले के भने? पूर्व आइजिपी सर्वेन्द्र खनालले विज्ञप्तिमा नाम राख्दा अनुमति नलिएको भन्दै आपत्ति जनाए। भेलामा भएको छलफल र अपिल जारी गर्ने विषय फरक भएको भन्दै उनी ब्याक भएका छन्। कलाकार दीपक राज गिरीले सामाजिक सञ्जालमा म न त अहिलेको श्री 3 प्रचण्ड केपी शेरको पक्षमा छु, न त उहिलेका श्री 5को, कुनै एक व्यक्ति वा वादको पक्ष पोषण गरिन्न, आएको समाचार गलत छ भन्दै आफूलाई चोख्याउन खोजेका छन्। पत्रकार टीकाराम यात्रीले पनि यो घटनाबाट ठूलो शिक्षा लिएको बताए। भिडियो नै जारी गर्दै गणतन्त्रवादी, राजावादी, माओवादी सबै लोकतन्त्रभित्रै फैलन्छन् र फस्टाउँछन् भन्दै उनले लोकतन्त्रको विकल्प अझ उन्नत लोकतन्त्र हो भनेका छन्। अब के यो आन्दोलन स्वस्फूर्त थियो वा पर्दा पछाडि कुनै ठूला खेलाडी थिए? यो प्रश्नको जवाफ खोज्ने क्रम जारी छ। सरकार दबावमा छ। आन्दोलनका कारण मृत्युवरण गरेका परिवारहरू न्यायको माग गरिरहेका छन् र ज्ञानेन्द्र शाहको संलग्नताको बहस चुलिँदै गएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।